2082 साल 7 महिना 27 गते, शरद ऋतुको महिना। स्क्वायर होटल मेरो सिटको भरिभराउ छेउ अपरिचित दुई व्यक्ति कुरा गरिरहेको सुने धमिलो प्रकाशमा। कुन उमेरदेखि लेख्न थाल्नुभयो यो कुरा महत्त्वपूर्ण होइन, कहिलेदेखि लेख्न थाल्नुभयो यो कुरा महत्त्वपूर्ण हो। लेखन सुरुवातले लेखकको उमेर निर्धारण गर्छ। अगाडि ठूलो ब्यानरमा लेखिएको थियो, लोकार्पण समारोह, मुटुभारी माया कविता संग्रह, दिल से दिल तक हिन्दी उर्दू गजल संग्रह, डाक्टर कृष्णजङ राणा। ब्यानर छेउ लेखकको तस्बिर राखिएको थियो आकर्षक रूपमा। सञ्चालक माइक ठटाउँदै थियो। मानिसहरूको एक हुल फुलमाला खादा लिएर उभियो, क्यामेरा तिर्सियो। त्यहाँ उपस्थित मानिसहरू व्यस्त देखिन्थे परिचय आदान प्रदान गर्नमा। एक युवती अगाडि पछाडि दौडिरही, हातमा क्यामेरा लिएर। उनी व्यस्त हुनुपर्छ। क्रमशः अगाडिको कुर्सी भरिँदै गयो। हिन्दी उर्दू भाषाको अनुवादक, सम्पादक, प्रमुख अतिथि, उनीहरूलाई खादा मालाले भव्य स्वागत गरियो। एकसाथ ताली पड्कियो। हुलमुलमा कोही मतिर हेर्दै हात हल्लाए जस्तो लाग्यो, तर भिडमा मान्छे चिन्न सकिन। लेखकको कुर्सी भने खाली थियो। त्यो मेरो लागि मर्माहत जगाउने दृश्य बन्न पुग्छ। सञ्चालक भन्दै थियो, अब हामी कार्यक्रमको सुरुवात गर्दैछौँ। केही क्षणपछि लेखक पनि देखियो, तीन खुट्टामा उभिएको। झ्वाट्टै हेर्दा विश्वास गर्न गाह्रो पर्ला उहाँको उमेर देखेर। उहाँ दुई व्यक्तिको सहयोगले कुर्सी चढ्नुभयो। 2 घण्टा लामो कार्यक्रमको सुरुवात गरियो। एकपछि अर्को गर्दै लेखकको गजल कविता वाचन गरियो। लेखकको शब्द वाचकको स्वरमा पाठक जीवनको अर्थ खोज्दै थियो। कवितामा सङ्गीत भरेर गीत पनि गुन्जियो। पाठक ताल पक्रेर बत्तीमा पुतली झुन्डिए जस्तै झुन्डिए। मध्यान्तरको समय थियो। सबैले लेखकलाई शुभकामना दिए, स्वास्थ्य लाभको कामना गरे। क्रमशः डाक्टर कृष्णजङ राणा सरलाई भगवानले लामो आयु दिउन्, डाक्टर कृष्णजङ राणा सरलाई भगवानले स्वस्थ राखुन्, डाक्टर कृष्णजङ राणा सरलाई शुभकामना, भगवानले लामो आयु दिउन्। उनीहरू किन यस्तो भन्छन्? 95 वर्षको जवान लेखक देखेर हो। उनीहरू लेखकको कृति पढ्न लालायित देखिएनन्, बरु सान्त्वना दिए, आयु मागे। औपचारिकताको लहर सकिएपछि लेखकलाई माइक दिँदै सञ्चालकले प्रश्न गरेको थियो, तपाईँलाई केही भन्नु छ? लेखक आफ्नो कुरा राख्न उत्साही देखिएनन्। हुन त उसको उमेरले पनि दिँदैन। भगवानले मलाई आयु होइन, जीवन दिउन्। अन्तिम ब्रह्मास्त्र चलाए। डाक्टर कृष्णजङ राणा 12वटा नेपाली भाषाको कविता संग्रह, 12वटा हिन्दी उर्दू भाषाको गजल संग्रहको एक्लो लेखक हुन्। म भने एउटा पनि पुस्तक प्रकाशन गर्न नसकेर एक वर्षदेखि रन्थनिएको थिएँ। उहाँ त 95 वर्षको वृद्ध, तर साहित्य बजारमा उहाँ दुर्लभ लेखक हुनुहुन्छ। अन्तर्राष्ट्रिय कला समीक्षकको आँखामा नअटाएको व्यक्ति। बजारमा एउटा उपन्यास लेखेर हराउने लेखकहरूको सूची पनि लामो नै छ। आफ्नो नित्य कर्मलाई फत्ते गर्न बिर्सिएपछि त्यस्तो हुन्छ। आजभोलि बजारमा लेखकहरू प्रशस्तै भेटिन्छन्, चक्लेट जस्तै। उनीहरूको कथामा छन्द छैन, लय छैन, उद्देश्य देखिँदैन। आफ्नो दर्शन आफै नबुझ्ने पहिलो दार्शनिक के हो यो यस्तो?
रोशनी खाजाघर, ललितपुर दोबाटो, बिहानीको समय थियो। एउटा मिल्क टी अर्डर गरेँ अनि दुईवटा शिखर आइस चुरोट। चिया र चुरोटसँगको मेरो सम्बन्ध लेखक र पाठकको जस्तो छ, निकै नै प्रिय। एउटा चुरोट सल्काएँ, युट्युब खोले। ओली विरुद्ध युवाहरूको नाराबाजी स्याल दरबारमा, ए सरी, माफ गर्नुहोला, सिंह दरबारमा। अत्याधिक हिमपातको कारण रुगाखोकीले जुम्लामा थप 7 जनाको ज्यान गयो। कान्तिपुर समाचार, अत्याधिक वर्षाको कारण मुगलिन सडक खण्ड 3 दिनको लागि अवरुद्ध भयो। यो कुनै नौलो कुरा होइन। हामी प्रत्येक दिन यही पढिरहेका छौँ। पत्रकारहरू पनि यही लेखिरहेका छन्। हामी माग्ने देशको बासिन्दा। हाम्रो देशको स्वर्णिम धनी नेताहरूले गु खाए, सेप्टी ट्याङ्की फोरेर नै खाए। साहुनीको छोरी आई चिया बोकेर। ऊ मेरी बहिनी जस्तै लाग्छे। कुन्नी के आनन्दमा सधैँ म उसको पसलमा चिया पिउन पुग्छु। उसले पनि मलाई दाईको नजरले हेर्ने भएर होला। चियाको पहिलो सुरुप पिउँछु। मेरो फोनमा घन्टी बज्छ। कसले एसएमएस ठेलेछ वाट्सएपमा? खोलेर हेरेँ। कविजी, त्यो एक केटीको एसएमएस थियो। किन मलाई यो केटीले कवि भन्छे? बाटोमा भेट भयो भने पनि गहिरो नजरले हेरिबस्छे। आफूलाई के सोचेकी छे? कुन नियतले मलाई कवि भनेको हो? ह्या, छोड्दे, त्यसको बोयफ्रेन्ड होला। लभ you लेखिदिउँ? लेख्दिन। एका बिहानै सन्किनुको के फाइदा? फेरि अर्की केटी आई। मोमो अर्डर गरी शिखर आइस चुरोट बोकेर मेरो अगाडि कुर्सीमा बसी। के खालको केटी रहेछ, लाज पनि छैन यसलाई। एका बिहानी आँखामा गाजल बोकेकी छे, मुखभरि रातो लाली। चुरोटको धुवाँ उडाई कुर्सीमा बसेर बोल्ड देखिन्छे। यो केटी ठिक छ, अब यसको पिछा गर्नुपर्छ। के म कुनै सामान झारेको न्यु गरेर उसको तल चियाउँ? हे भयो, उसले प्यान्ट लगाएकी छे। बिरालोको जस्तो आँखा बेला बेलामा मतिर पनि हेर्छे। के हेरे कि यो केटीले यसरी? मेरो चिउँडोको दारी? के म ह्यान्डसम छैन र? जुस पिउँदैछे ग्लासभित्र पाइप गाडेर। आउ मरी, हामी सँगै बसेर जुस पिउनुपर्छ, एउटै पाइप गाडेर। धत, शून्य त होइन। के म गएर उसको हात समाऊ? बदलामा के गर्ने हो? सुन्दरी यहाँ आऊ, मेरो छेउमा बस। तिम्रो बोयफ्रेन्डले भन्दा धेरै पैसा दिन्छु अनि सेटिस्फ्याक्सन पनि। छी, मेरो फोहोरी सोच। चिया सिद्धियो। त्यो केटी पनि त्यहाँबाट निस्किए। समीरजी, मेरो समकालीन साथी देखियो। घर भोजपुर, तर काठमाडौँमा डेरा गरी बस्छ। रक्सी र केटीमा मरिमेट्छ। उसले मसँग ह्यान्डसेक गर्यो। मेरो हात नरम तर नसा भने नर्मस थियो। चुरोट उडाउँदै हुनुहुन्छ? उसले भन्यो। हो त, के गर्छौ? तिमी जस्तो गाँजा त उडाएको छैन नि, मैले भने। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ? कथा लेख्दैछु। लेखेर के हुन्छ? कसले पढ्छ? उसले मलाई हपारेको स्वरमा भन्यो। तिम्रो छोराले, मैले भने। ऊ हाँस्यो। सुभाषजी, तपाईँले के बुझ्नुहोस् भने नि, लोकप्रियता र पैसाको लागि मैले कथा लेखेको होइन। लेख्दा मलाई छुट्टै किसिमको आनन्द आउँछ, मैले भने। ऊ केही बोलेन। मलाई थाहा छ, कुनै समुदाय वा कुनै व्यक्तिको जीवनबारे उनीहरूको अनुमति बिना एक शब्द पनि कोर्न सक्दैन। तर लामो समयदेखि एउटा अदृश्य शक्तिमाथि कथा लेख्ने योजनामा थिएँ। एउटा अज्ञात इतिहासलाई खोतल्ने तयारीमा लागेको थिएँ। त्यो क्रूर क्षेत्रको यात्रा पनि हुन सक्छ, तर लेखनको लागि मसँग आवश्यक घटना थिएन। मलाई रक्तपिचासु लेखक भने पनि हुन्छ, तर एउटा अठोट, म कुनै पनि घटना नघटेसम्म कथा लेख्दिनँ। सस्तो लोकप्रियताको लागि समाजमा बासी सपना बेच्न पनि चाहन्न। मलाई आफ्नै कथाहरूदेखि पनि चित्त बुझिरहेको छैन। तर एउटा मजाको खुबी, म लेखेर कहिले पनि थाक्दिनँ र लेख्दा लेख्दै भाग्दिनँ। सायद अहिलेसम्म मैले खोजिरहेको, लेख्न चाहेको कथा यो हुन सक्छ, श्रापित गाउँ। यो बस्तीको कथा विगत 15 वर्षदेखि मनमा आइरहन्छ, गइरहन्छ। यही निरन्तरताको माझमा म छटपटाइरहन्छु। सौन्दर्यले बुनिएको त्यो गाउँ क्रमशः विगतको कफनमा बेरिँदै कुरूपतामा कसरी रूपान्तरित भयो। उफ, म हैरान हुन्छु, दिक्क मान्छु। श्रापित गाउँ एक अनौठो रहस्यमयता, अविबोध प्रकटीकरण, नमेटिने रङको इन्द्रधनुषी छाप मन मस्तिष्कभित्र। यो समयमा सरुभक्तद्वारा रचित उपन्यास पागल बस्तीलाई सम्झिरहेको छु। त्यो बस्तीमा मान्छेहरू देखिन्छन्, तर ती चलायमान शरीर मात्र हुन्। मनको मृत्यु भइसकेको हुन्छ। त्यहाँ हाँसो हुन्छ, तर त्यो पीडाको आवरण हो। त्यहाँ सङ्गीत बज्छ, तर अर्थ हराएको स्वरमा। पागल बस्ती भनेको मानव सभ्यताको मानसिक विघटनको रूपक हो। त्यो बस्ती मानिसहरूकै बीचमा बनेको एउटा सुन्दर कारागार हो, जहाँ मानिसले अरूलाई होइन, आफ्नै आत्मालाई बाँधेका छन्। कतै त्यस्तै बस्ती त होइन यो श्रापित गाउँ। अलि माथि उक्लिन्छु, श्रापित गाउँको पूर्ण भग्नावशेष बोकेर घायल हुँदै एउटा चिया पसल जस्तो सानो छाप्रो देख्छु र म त्यही पसलतिर लम्कन्छु। समोसा, सेलरोटी, पकौडा, जेरी बेच्नको लागि टेबलमाथि मिलाएर राखेको देख्छु। साउनी भान्सामा कुन्नी के गर्दै थिए। मैले वातावरणलाई खुकुलो पार्दै प्रश्न गरेँ, साउनी चिया पाउँछ? साउनीले मलाई नहेरी जवाफ फर्काए, पाउँछ। कुन चिया? मैले दुध चिया भने। साउनी चिया बनाउने तर्खरमा भाँडाको आवाज निकाल्दै थिए। काठबाट बनेको टेबल बेन्चहरू लहरे राखिएको थियो बस्नको लागि। बेन्च ताजा हुनुपर्छ। सल्लाहको गन्ध आइरहेको थियो। त्यही एक छेउमा मेरो शरीरलाई खुल्ला पार्दै बसे। मेरो दिमागमा त्यही एउटा कुरा वार पार खेलिरह्यो, श्रापित गाउँ, महाराङ राजाको हात्ती बाँध्ने ढुङ्गा, भाँडाको जस्तो आवाज दिने भाँडालु, सम्पूर्ण घटनाहरू मेरो आँखा अगाडि एउटा सजीव दृश्य बनेर नाचिरहेको थियो। साउनी, एउटा मन्द आवाज बाहिरबाट आयो। त्यसले मलाई झस्कायो। मैले ढोकातिर आँखा पुर्याएँ। निकै उमेर खाएको मानिस, पुरानो अस्कोट, मक्किएको जस्तो देखिने पालपाली ढाका टोपीमा त्यो व्यक्तिभित्र प्रवेश गर्यो। सायद उहाँ यहीँको बासिन्दा हुनुपर्छ, मैले अन्दाज लगाएँ। मेरो अघिल्तिरको कुर्सीमा ऊ पनि बस्यो अनि लामो सास फेर्यो। जीवनको एक भारी दुःख बिसायो। उनले मलाई एकटक लाएर तलदेखि माथिसम्म हेऱ्यो, तर केही प्रश्न गरेन। साहुनी आई तातो चियाको गिलास समाउँदै। हामी दुवैको अगाडि चियाको तातो धुवाँ उडिरहेको थियो। मैले चियाको चुस्की लिएँ। चियाबाट मरिचको गन्ध आइरहेको थियो। आफ्नो शिरबाट टोपी फुकाल्दै टेबलमाथि राखेर चियाको चुस्कीसँगै उहाँले अचानक मसँग प्रश्न गर्नुभयो, हजुरलाई त यो गाउँमा नयाँ देख्छु नि। हजुर, नयाँ नै भन्नुपर्छ। म काठमाडौँबाट आएको, मैले भने। के गर्नुहुन्छ काठमाडौँमा? उहाँले सोध्नुभयो। म लेखक हो, मैले छोटो जवाफ फर्काएँ। के लेख्नुहुन्छ नि? उहाँले सोध्नुभयो। लेखेको छैन, तर लेख्न चाहन्छु, मैले भने। अनि यहाँ किन त? घुम्न आउनुभयो कि पाहुना? म असमञ्जसमा परेँ कि मेरो उद्देश्यको पोको अहिले नै खोल्नु उपयुक्त होला।
सम्पूर्ण श्रापित गाउँको प्रमाण बोकेको एउटा सक्लो मानिस उहाँ नै त हो। के उहाँले मलाई महाराङ राजाको कथादेखि उजाडिएको त्यो खोक्रो गाउँको कथा सुनाउन सक्नुहुन्छ? के म साँच्चै हलुङ्गो हुन्छु? किन बोल्नु भएन त? उहाँले मलाई झस्काउनु भयो। बा, म यो श्रापित गाउँको कथा लेख्न चाहन्छु। मलाई केही कुराहरूमा स्पष्ट हुनु छ। मलाई यो गाउँको बारेमा बताउन सक्नुहुन्छ? मैले कृतज्ञतापूर्वक स्वरमा भने। अचानक बाको अनुहारमा निराशाका लहरहरू कुद्न थाल्यो, जुन स्पष्ट महसुस गर्न सकिन्थ्यो। मलाई अपराध बोध भयो। के मैले नसोध्ने कुरा सोधेँ? के फेरि मैले मेटिसकेको घाउलाई कोट्याइदिएँ? चियाको चुस्कीसँगै बिडक दिएर बोल्नुभयो, खै के बताउँ बाबु तिमीलाई, पहिले यो गाउँ यस्तो थिएन, सबै ठिकै थियो। खेतको आलीभरि झुलिएको धानको बाला, कुना कन्दरामा फुलेको सयपत्री फुल, खितखिताउँदै लुकामारी खेल्ने बालबालिका, कान अठाउँदै छोरालाई स्कुल पुर्याउने आमा, गाई बाख्राको बगाल लिएर खोरियातिर चराउन हिँडेका किशोर, आरुको बोटभरि भुनभुनिँदै रस खोज्ने मौरी, साँझ पख अस्ताउँदै गरेको घामको किरणमा खेतको डिलमा देखा पर्ने हरिण, जन्मिँदै गरेको बालक, भरिँदै गएको बस्ती, कुहिरोको सिरक ओढेर निन्द्रामा मस्ती। यदि कहीँ स्वर्ग छ भने त्यो त्यही गाउँ थियो। माटो मिसिएर लिपिएको भुइँ, रातो माटोले आकर्षक रूपमा छेउकुना मिलाइएको। तर अचानक उर्लिएर आएको बाढी जस्तै खै कसको श्राप पर्यो त्यो गाउँलाई? निधार खुम्चाउँदै विचलित भावमा उहाँ बोल्नुभयो। बिस्तारै कमजोर हुँदै गएको चराचुरुङ्गीको चिरबिर, धान फल्ने खेतमा काँडे सिस्नुको झ्याङ, साँझ पख देखिन छाडिएको त्यो हरिण, सुनिन छाडिएको बालबालिकाको स्वर। अहिले त्यो गाउँमा रित्तो घरहरू मात्र उभिएको छ, जहाँ इतिहासले बास गरेको छ। कोही सहर पसे, कोही मासिए, कोही बहुलाए, कसैले आत्महत्या गरे। 5 वर्षको अन्तरालमा 4 जनाले आफूले आफैलाई मारे। आत्माले तान्छ भन्छ, औँसी पूर्णिमाको रात जाग्छ भन्छ। बाबु, त्यो बस्तीबाट मानिस मात्र हराएको छैन, जीवजन्तु पनि लोप भयो। अहिले साँझपख मानिसहरू त्यो बाटो हिँड्न डराउँछन्, मुर्कुट्टा देखा पर्छ भन्छन्। म विमर्शशील हुन्छु। सायद त्यो शोषणको कथा हो, सायद सामाजिक विषमताको कथा हो, वा भयानक षड्यन्त्र वा जघन्य अपराधको कथा हो। महराङ राजाद्वारा निर्मित बस्ती कस्तो थियो होला? आखिर कतै एउटा बस्ती बाँचेको हुन्छ भने मान्छेको भौतिक आवश्यकता पनि बाँचेकै हुन्छन्, आर्थिक समस्याहरू पनि बाँचेकै हुन्छन् र सामूहिक आत्महत्याको रहस्य के कुनै ग्रह, नक्षत्र, चन्द्रमासँग सिङ्गो बस्ती उजाड पार्ने शक्ति हुन्छ? के आत्मा वा श्रापको शक्तिले हत्या, आत्महत्या उत्प्रेरित गर्छ? प्रश्नहरूको शरणार्थी के हो? म दिगदार हुन्छु। जति महान अवसर भए पनि त्यसलाई गुमाइदेऊ। मेरो मनमा कोही कराउँछ यति बेला। म लेखक होइन, प्रेमको दुखान्त बिर्सिन नसकेको एक पदयात्री हुँ। मलाई जिज्ञासा हुन्छ, कसरी एउटा गाउँ कुनै समय दुबसरी फैलिन्छ अनि मरुभूमि जसरी उजाडिन्छ पनि। कम्तीमा मानवीय महत्त्वले होइन, उपेक्षित र अलक्षित पनि होइन। विस्मय बोधले वैज्ञानिक कारण र तथ्यहरूको खोजी गर्नुपर्छ। सक्रिय खोजले नै मानिसलाई सत्यसम्म पुर्याउँछ। जरासम्मै पुग्ने उद्देश्यले मैले फेरि बालाई बोल्ने निम्तो दिएँ।
कस्तो स्वभावको मानिसहरू थिए त्यो बस्तीमा? मैले सोधेँ। उहाँ झस्किँदै केही कुरा याद गरेझैँ बोल्नुभयो, उनीहरू प्राय मदिरामा लीन हुन्थे अनि उनीहरू झगडा पनि गर्थे। मैले थपेँ, देखेको होइन, सुनेको कुरा। चिम्से मगर बुढो देउसी खेल्न जाँदा सुकमनसँग कुरै कुरामा झगडा परेछ। दुवैले अधिक रक्सी पिएका थिए। रिसको प्रताप साँच्चै अधिक प्रचण्ड हुन्छ। सुकमनको हातबाट उछिटिएको ढुङ्गाले चिम्से बुढाको खप्पर फुटेरै मरेछ। सेखी बडो मापाको हुन्छ। सेखी झार्ने परिस्थितिमा मानिसले जे पनि गर्छ। हो र? किन त त्यस्तो भएछ? म प्रति प्रश्न गर्छु, तर उहाँ होसियार निस्कनुहुन्छ। थाहा छैन, तर त्यहाँको मानिसहरू अलि अश्लील थिए। अर्को नयाँ रहस्यको उद्घाटन हुन्छ। कस्तो अश्लील? म संवेदनशीलता देखाउन खोज्छु। त्यहाँको मानिसहरू साँच्चीकै छाडावादी र अश्लील थिए। उनीहरू शारीरिक सम्भोगलाई एउटा पशुको नियम जस्तो मात्र ठान्थे। उनीहरूमा कामवासनाको गति यति तीव्र थियो कि पशुहरू पनि लाज मान्थे। बहिनी, बुहारी, दिदी, आमा कोही पनि देख्दैनथिए। यस्ता थुप्रै घटना भए। एक बहिनी छिमेकी दाजुबाट बलात्कृत भए। श्रीमान विदेश भएको श्रीमतीसँग तीन थिटा पल्किए। दिदीको श्रीमानसँग बहिनीले गाउँभरि दुर्गन्ध चलाए। धामी बाबैको स्वास्नी 53 वर्षको उमेरमा पनि रङ्गे हात पक्राउ परे। उनीहरू बेविचारी चाहिँ पक्कै थिए। हिँड्दा हिँड्दै बाटो बदलिए जस्तो कथाले नयाँ मोड लियो। म चित्त खान्छु। पत्रकारको रिपोर्टिङ शैलीमा म उहाँलाई प्रश्नले घेरिरहन्छु। मैले जान्नु छ, खोज्नु छ कुनै पनि हालतमा। मैले अघिको कुरा बुझिनँ। मुर्कुट्टा भनेको के हो? बाबु, त्यो मानिस होइन, भूत हो। त्यसको घाँटीदेखि तल मात्र शरीर हुन्छ। त्यो राक्षस रूपी प्राणी रातमा मात्र देखा पर्छ। मलाई हाँसो र खुल्दुलीले एकसाथ समाउँछ। के यो सम्भव छ? आज हामी 21औं शताब्दीमा छौँ। चन्द्रमाको भूमिमा खेती गरेर मङ्गल ग्रहमा मानव बस्ती बसाउने योजनामा नतमस्तक छौँ। मानव दिमाग नै शरीरको सम्पूर्ण नियन्त्रण केन्द्र भएकाले टाउको बिना शरीर बाँच्न कसरी सम्भव होला? पुर्खाहरूले परपूर्वकालमा मनगढन्ते किंवदन्ती सुनाएर उत्तराधिकारमा अन्धविश्वास छोडेको हुन्छ। मलाई विश्वास लाग्दैन। भगवान बनाउन सक्ने मानिसहरूले भूत बनाउनु कुनै आश्चर्यचकित तिनछक पार्ने घटना होइन। हुन त यो परित्यक्त भएको विषय पनि हुन सक्छ। म उहाँलाई प्रश्नहरूको अविराम चक्रव्यूहमा तानिरहन्छु। तपाईँलाई के लाग्छ, भूत प्रेत होला? टोपी लगाउँदै उहाँ कुर्सीबाट उठ्नुभयो। मलाई अपमान महसुस भयो मेरो कुराले स्थान नपाएकोमा। म पनि कालो मुख बनाएर त्यहाँबाट उठ्छु। साहुनीकी छोरी खाटमाथि बसेर सिसा कलमले कागजमा कुन्नी के कोर्दै थिए। नानु, मम्मी कता हुनुहुन्छ? चियाको पैसा तिर्नु छ, मैले भने। उनी यथावत अवस्थामै बाहिरबाट चिच्याई, मम्मी बाहिर आउनु। के बनाउनु भएको नानु? मैले सोधेँ। चित्र, उनले भनिन्। तपाईँलाई पनि चित्र बनाउन आउँछ? मैले सोधेँ। आउँदैन नि, उनले भनिन्। अनि बनाउँदै हुनुहुन्छ त? मिसले चित्र बनाएर ल्याउनु भन्नुभएको छ, नत्र एक घन्टा कुखुरा बनाउनुहुन्छ अरे। मलाई झल्यासै याद हुन्छ आफ्नै बाल्यकाल। मैले पनि स्कुलमा होमवर्क नगरी जाँदा हेड सरको झापड खाएको थिएँ। त्यही घटना याद गर्न पुग्छु। अङ्कल, मलाई चित्र बनाइदिनु न, उनले अनुरोध गरिन्। मलाई चित्र बनाउन नै आउँदैन, मैले भने। यति ठुलो मान्छे भएर पनि आउँदैन, उनले भने। आउँदैन नि, खै के बनाउँदै हुनुहुन्छ देखाउनु त, मैले भने। उसले कलिलो हात उठाउँदै चित्र देखाए। त्यहाँ एउटा सुन्दर गुलाबको फूल फुल्दै थियो। राम्रो छ, मैले भने। राम्रो छैन, उनले भनिन्। यस्तै राम्रो चित्र बनाउनु भयो भने तपाईँ चित्रकार बन्नुहुन्छ, मैले सान्त्वना दिँदै भने। नाइ, म त डाक्टर बन्ने, उनले भनिन्। किन? मैले सोधेँ। डाक्टर बनेर रोगी बिरामीहरूको सेवा गर्न चाहन्छु, उनी भीष्म प्रतिज्ञा गर्छिन्। म किङकर्तव्य विमूढ हुन्छु, म जस्तै सपना पालेर हुर्किँदै गरेकी बालिका देखेर। किन चित्रकार बन्दा हुँदैन? मैले भने। उनले थपे, यहाँ नजिक कतै पनि हस्पिटल छैन। अधेरीको बाटो हुँदै 4-5 घण्टा लामो यात्रा गरेर पुग्नुपर्छ धनकुटा धरान। मेरो बाबालाई समयमै हस्पिटल पुर्याउन नसक्दा बित्नुभयो। म चित्त खान्छु, उनी धारा प्रवाह गर्दै बोल्छिन्। पारी खेतबाट काम गरेर घर फर्किने बेला साँझ परिसकेको थियो। अचानक खोलाभित्र बाँसको झ्याङदेखि टाउको नभएको मुर्कुट्टा हमला गर्न निस्किएछ। बाटोमा ठोकिँदै आत्तिँदै बा घर आइपुग्नुभयो। त्यो रात हामीले कति धामी झाँक्री गर्यौँ, तर केही निको भएन। रातभरि बरबरिने, कहालिने, बेहोस हुने गर्नुभयो। बिहान हस्पिटल लाने बेला उहाँको मृत्यु भयो। माथिल्लो घरको ठुलो बुवाले भन्नुभएको भूतले सातो लगेको हो रे। भूतले सातो लगेपछि मान्छे मरिन्छ अरे। म निशब्द हुन्छु, बोल्ने केही आधार नपाएकोमा। यो त अति आश्चर्यजनक, अति विरल र अति विश्वसनीय कथा। कसरी साथसाथै अति सत्य पनि। हामी प्रत्येक मानिसहरू विषादग्रस्त जीवन बाँचिरहेका छौँ। न प्रेमको न्यानोले नै हाम्रो हृदयलाई तताउन सक्छ, न हाम्रो जीवनको दुःखहरूले नै हाम्रो आँखा रसाउन सक्छ। बिचरीले सानैमा बाबा गुमाउनु पर्यो, आमा रङविहीन चित्र जस्तो विधवा हुनु पर्यो। जिन्दगी कति कमजोर छ, टुङ्गिन नसकेर घिसारेर यातना पूर्ण जिन्दगी बाँचिरहन हामी विवश छौँ। मेरो हातको औँला समाउँदै उनी फेरि जिद्दी गर्दैछिन्, अङ्कल मलाई एउटा चित्र बनाइदिनु न। मलाई पश्चाताप लाग्छ। चित्र चाहिँ बनाउन आउँदैन। तिमीलाई म एउटा कविता लेखिदिन्छु, हुन्छ? हुन्छ, उनी उत्साहित देखिन्। मैले आफ्नो ब्यागबाट मसीवाला कलम झिकेँ र कविता कोर्न थालेँ। मैले उनको लागि लेखिदिएको आमा शीर्षकको यो कविता। तिमी बिना त संसार अधुरो लाग्छ, तिमी हुनु नै जस्तो ईश्वरको आशिष लाग्छ। निन्द्रा त्यागेर हाम्रो निन्द्रा सघाउने संसारकै पहिलो गुरु आमा तिमी सम्हाल्ने। तिम्रो माया शब्दले नाप्न सकिँदैन। सन्तानको खुसीमा तिमी रमाउँछौ, सपना दुनियाँमा तिमी सम्हाल्छौ, आशीर्वादले हाम्रो बाटो ढाकिदिन्छौ। तिमी थियौ कहिले परेवा जसरी, प्यारी चिठी लिएर भावना भरी। तिमी बिना त जीवन शून्य हुन्थ्यो। साँच्चै आमा, तिमी नै जीवनको मूल हौ। मैले कविता लेखिसकेँ। उनले मेरो मसीवाला कलम हेरिराखेकी थिइन्। रातो, हरियो, कालो तीन रङ लेख्न सक्ने यो मेरो कलम। उनी अचम्म मान्दै हेर्दै थिए। मिसले भन्नुभएको, अब हामी ठुलो भएपछि मात्र मसीवाला कलम चलाउने रे, उनले भनिन्। तपाईँलाई मसीवाला कलमले लेख्न मन छ? मैले भने। छ, उनले भनिन्। मैले आफ्नो हातको कलम देखाउँदै भने, तपाईँलाई यो कलम मन पर्यो? मन पर्यो, उनले मुन्टो हल्लाए। म तपाईँलाई यो कलम दिन्छु, तर मम्मीले भनेको कुरा तपाईँले मान्नुपर्छ, मैले भने। उनले हुन्छ भनिन्। खुसी हुँदै त्यो कलम सुरक्षित आफ्नो गोजीभित्र हालिन्। साउनी भित्रबाट फुत्त बाहिर आए। साउनीको आँखा रातो थियो। नानुलाई भित्र जान आग्रह गरे। तपाईँ केही लिनुहुन्छ कि? साउनीले मलाई सोधिन्। तुरुन्त अर्को कप चिया पिउने फरमाइस म गर्दिनँ। मैले चियाको पैसा तिरेँ। आफू एक यात्री भएको बताउँदै श्रापित गाउँ जाने बाटो सोधेँ।
त्यहाँबाट सिधा 20 मिनेट जति ओह्रालो लागेपछि एउटा गाउँ भेटिन्छ, राई गाउँ। अनि अलि मुनि सिमले आउँछ। थोरै तल पारी खेत देखिन्छ। अझै मुनि एउटा ठूलो पिपलको बोट आउँछ। अनि त्यहाँबाट तेर्पाई तेर्पाई हिँडे पनि श्रापित गाउँ पुगिने कुरा उनले बताइन्। मैले साहुनीलाई धन्यवाद दिएँ। बाटोतिर खुट्टा सोझाएँ। पछाडिबाट मलाई कसैले बोलाएको आवाज सुन्छु, अङ्कल। हँ। पछाडि फर्केर हेरेँ। तिनी नानुले आफ्नो सानो औलाहरू हल्लाउँदै मलाई बाई गर्दै थिए। क्रमशः पाइला चाल्दै ओह्रालै ओह्रालो छाड्छु। बाटोभरि टाँकी फुलेको देख्छु। फुल सेतो छ। हत्केलामा लिन्छु, कानमा सिउरिन्छु। वसन्त ऋतुको सूचकहरू कसरी फुलेका छन् बनै ढाकेर। मन फुरुङ्ग उड्छ हावासँगै, रोकिन गाह्रो पर्छ। झन् तल जान्छु। बाटोभरि गाई भैँसीको बगाल लिएर खोरियातिर हिँड्दै गरेको गोठालो भेट्छु। मेरो अगाडि खस्रँदै गरेको आवाज सुन्छु, आत्तिन्छु। मनमा जे गुज्रेको छ त्यस्तै आकृति आँखा अगाडि आउँछ। ए होइन, मालीगाई चर्दै रहेछ, केही हुँदैन है भन्दै आफूलाई सम्झाउँछु। अलि पर एक किशोर हातमा सिमलीको लाठी लिएर उभिएको देख्छु। ऊ पनि मलाई नै हेर्दैछ, अपरिचित ती आँखाहरूले। अलग्गै उभिएर सोध्छु, श्रापित गाउँ जाने बाटो यही हो? हो, ऊ भन्छ। नागबेली पहरा, कहाली लाग्दो भिड क्रमशः पार गर्दै हिँड्छु। स्थान र समयको प्रवाह नगरी एउटा ठूलो पिपलको बोट छेउ पुग्छु। मलाई चिया पसल साउनेको कुरा याद हुन्छ। अब गाउँ पुगिन आँटेको महसुस गर्छु। मैले कष्टकर मेराथन दौड जितेको छु, हत्केलामा मुटु राखेर। जङ्गलको छेउमा घर छ। सायद बिरलै मान्छेहरू पुग्लान्। सुनसान लाग्छ। चित्कार र आवाज पनि सुनिँदैन। घरको आँगनमै एउटा ठूलो नसपातीको बोट देख्छु। त्यसको फेदमा हरियो बाल्टिनमा पानी भरिएर पोखिँदैछ। घरमा मान्छे छैनन् क्यारे। घरको सिखुवा हेर्छु। विषादग्रस्त अवस्थामा घरको अस्तित्व देख्छु। घर वरिपरि झार उम्रिएछ। बाहिरबाट भित्रसम्म आँखा तन्काउँछु। अँध्यारो छ। भित्रबाट 70-80 वर्षको एक वृद्ध व्यक्ति निस्किएको देख्छु। घरमा को को होलान् भनेर सोध्नु पर्दैन, अघिबाटै थाहा हुन्छ। उक्किएको भित्ताले, त्यो एक्लो नसपातीको बोटले, भरिएर पोखिँदै गरेको पानीले म छक्कै पर्छु त्यो एक्लो वृद्ध देखेर। छोराछोरी विदेशमा होलान् भन्ठान्छु। साथमा उसको सहयोगी पनि देखिँदैन। आँखा फुस्रो छ, कपाल फुलेछ, खोला किनारको काँसरी। मुखमा गिजा मात्र देखिन्छ। म सुस्तरी स्वरमा भन्छु, बा, पिउने पानी होला? उहाँ केही प्रतिक्रिया दिनुहुन्न। कान कमजोर हुनुपर्छ। म फेरि बतासिन्छु, बा, पिउने पानी होला? बा पानी लिन भित्र ढोकातिर पस्दै थिए। अचानक घरको कोसीतिर आँखा पुर्याउँछु। एउटा ठूलो फर्सी देख्छु। बिउको लागि राखेको होला भनेर सोध्छु। छेउमा माटोको घैला पनि टक्रक्क उभिएको देख्छु। त्यो माटोको घैलाले मलाई प्रत्यभिज्ञ गराउँछ। स्वर्ग देशमा बस्नुहुने प्रिय हजुरआमाको याद बल्झाउँछ। माटो घैलामा पानी बोकी अधेरी बिहानीको समय कुवाबाट घर फर्किँदा लडेर घैला टुटेपछि आमाले गाला रन्काइदिनुहुन्थ्यो। फेरि मेरो अगाडि बमपुर्के कङ्काल जस्तो आकृति देख्छु, तर्सिन्छु। ए होइन, बा पानी लिएर आउनु भएको रहेछ। काँसको लोटा रहेछ। मजाले पानी पिएँ। पानी चिसो थियो। हल्लिँदै ठोकिँदै पानीभित्रसम्म पुगेपछि मैले आनन्द महसुस गरेँ। पानीको लागि धन्यवाद दिँदै भने, ल बा, म गएँ है। बाले केही आवाज निकाल्नु भएन, तर अनुहारले भने कृतज्ञ बनाइसकेको थियो। बाटोभरि मेरो यो शरीर घिसार्दै हिँड्छु। म दुब्लो छु, तर आफ्नै शरीर गह्रौँ लाग्छ। को होलान् त्यो वृद्ध व्यक्ति? कसरी बाँचेका होलान् त्यो मानिस? के साँच्चै एक्लै हो कि त्यस्तै जीवन उसले रोजेको हो? विभिन्न प्रश्नको भिड। अलि पर बाटोमा घाँस काट्दै गरेको आधा वयसी व्यक्तिलाई देख्छु। काम र दुःखले जितेर होला खलपत्रै देखिन्छ। म उसको नजिक पुग्छु। औपचारिक रूपमा नै हाम्रो कुरा हुन्छ। उमेरले 40 नाघेको, दुई छोरा विदेशमा, सानी चाहिँ छोरी 8 कक्षामा पढ्दैछिन्। श्रीमती बिस्तारै दमको रोगले थला पर्दै गएको, घर गोठ गरी खाएको, खेतबारीमा बिस्तारै उब्जनी हुन छोड्यो। सबै कुरा उनले समग्रमा बताए। घाम डुब्न लागेको थियो। साँझको समय। लक्ष्मीले घरमा बास बस्छ भन्छन्। फेरि पाहुनालाई बास दिनु भनेको धर्म पनि हो। तपाईँ त्यति टाढाबाट आउनु भएको रहेछ, फेरि आपत गाह्रोमा पर्नुहोला। मेरो घरमा जे पाक्छ त्यही सेतो पितो खाएर सुतौँला, उनले भने। घाँसको ठूलो भारी बोकेर ऊ अघि लाग्छ। उसको पछि पछि कुकुर झैँ लुरु लुरु हिँड्छु। गाउँ यस्तै हुन्छ। बुझाइका दूरीले यति फराकिला हुन्छन् कि कहिले उनीहरूले हाम्रो साधारण कुराहरू समात्न सक्दैनन्, कहिले हामी उनीहरूको साधारण संसार बुझ्दैनौँ। साँझको समय थियो। चारैतिर अन्धकार मात्र देखिन्थ्यो। टिनिन्ने एक नासले रातका किराहरू के प्रगति गर्दै थिए। अलि पर, अलि तल, अलि माथि तीनवटा बत्ती बलेको देखियो धपधपे। त्यसको प्रकाशमा पुतलीहरू उडिरहेका थिए। यो बस्तीमा यति मात्र मानिसहरू हुनुपर्छ। घरको बरन्डामा उभिएको छु, सम्पूर्ण बस्ती चिहाउने उद्देश्यले। तर अन्धकार मात्र देख्छु, निराश हुन्छु। लयबद्ध कुकुरहरू भुकिरहेकै थिए। म्याउ गर्दै मेरो छेउबाट एउटा कालो बिरालो पास भएको छ। यसो बिरालो हेर्छु, कति शान्त र कलनत छ। उसलाई हामी बाँचिरहेको घटना पूर्ण समय ख्याल छैन। आफ्नो जीवन निर्विप र व्यतीत गरिरहेको छ। त्यो भाग्यमानी बिरालो हो। दही, टमाटरको अचार, भुटेको साग, भात जति खाए पनि निल्न सकिने। मैले निल्न सुरु गर्दै गर्दा मिठो भए लाजैले, नमिठो भए करैले खानु है, आमै भन्दै थिइन्। उनी आफै भने दमको रोगले ग्रसित छिन्। भातमा दही हाले मैले, हपाहप खान थाले। ओहो, कति मिठो! यति मिठो त मलाई केही कुरामा पनि स्वाद बसेको थिएन। हामीलाई किन अर्काको घरको भात मिठो लाग्छ? के म भोको हो? त्यस्तै लाग्यो। मलाई सुत्नको लागि एउटा कोठा दिइएको थियो। मलाई सिरक तन्ना पनि त्यति सफा लागेन। भित्ताभरि पत्रिका टाँगिएको थियो। नारायण वाग्लेको उपन्यास पल्पसा क्याफेलाई मदन पुरस्कार। मेरो आँखा पत्रिकाको हेडलाइनमा पर्यो। त्यो बासी पत्रिका थियो जुन मैले पहिले नै पढिसकेको थिएँ। अनि लेखक र पुरस्कार बीचको सम्बन्ध पनि कम्ती नाटकीय छैन, दर्शक र अभिनेत्री जस्तो। मेरो आँखा अगाडि अन्दाजे 10 फिट अग्लो लाम्चो आकारमा कुदिएको पोल जस्तै सिधा ढुङ्गा उभिएको छ। त्यो ढुङ्गालाई हात्ती बाँध्ने ढुङ्गा भन्दा रहेछन्। पहिले महाराङ राजाले आफ्नो माउते हात्ती बाँध्ने गर्थ्यो रे। त्यो ढुङ्गा बाहेक महान भन्न सकिने केही अवशेष फेला पर्दैन। के यही नै हो मेरो उत्सुकता, छटपटी र रोमाञ्चकारीको वास्तविक बस्ती? मैले झोलाबाट क्यामेरा झिकेँ अनि फोटो खिचेँ, अगाडि पछाडि देब्रे दाहिने। महाराङ राजाको अन्तिम प्रमाण मैले आफ्नो क्यामेरामा कैद गरिसकेको छु। अब म यो तस्बिर संसारलाई देखाउन चाहन्छु। त्यस ढुङ्गा आसपास किसानहरू बालीनाली लगाउँदा रहेछन् वर्षेौनी। मकैको बोट ताजै छ। अलि पर 5 मिटर जति अगाडि ठुलो आँपको बोट पनि छ। मुनि एउटा घर छ, कामीको घर। किसानहरू कोदाली, खुकुरी, हँसिया, भरुवा बन्दुक बनाउन त्यहाँ पुगिरहन्छन्। कामी बिना किसानहरूको जीवन सजिलो छैन, तर उसको हातको पानी समाजमा चलेको छैन। अजीबको परम्परा। रिङ्गटा लाग्ने भिर पाखा, सास तुन्ने झार जङ्गल। अलि माथि जान्छु। बाटो जङ्गल छ। क्रमशः भुजेत्रो र काँडे सिस्नुको झ्याङलाई हान्दै हिँड्छु। एउटा ठुलो चट्टान छेउ उभिन्छु। म कहाँबाट बतासिँदै यहाँ आएको छु? म किन यहाँ उभिएको छु? सिस्नुको चोटले मेरो शरीरमा डाबर उठेको छ अनि काँडाहरूसँगको घर्षणले चर्चर्ती रगत। आफ्नो हालतदेखि आफै दया लाग्छ। तिर्खा लागेको छ, पानी बोक्न बिर्सिएछु। आफ्नो भुलक्कड बानीदेखि हैरान हुन्छु। माथितिर आँखा उचाल्छु। एउटा खोबिल्टो देख्छु। त्यो खोबिल्टो ठुलो छैन, 4 देखि 5 मानव हात पाक्छ। त्यहाँसम्म पुग्ने बाटो हेर्छु, भिरालो रहेछ। कोदालीले खनेर सिँढी माथिसम्म पुर्याइएको छ। आफ्नो ज्यान हत्केलामा राखेर अगाडि बढ्छु, किनकि म नजिकबाट हेर्न चाहन्छु रहस्यको पर्दालाई। नजिक मात्र के पुगेको थिएँ, त्यही खोबिल्टोबाट भर्र गरेर 3-4 वटा जङ्गली चमेराहरू उडी निस्किए। जीवनमा पहिलो पटक मेरो रौँ ठाडा भएका थाहा पाएँ। पापी चमेराहरूले तर्साउनुसम्म तर्साए। त्यो खोबिल्टोलाई भाँडालुङ भन्दा रहेछन्। तामाको भाँडा जस्तै आवाज प्रतिध्वनित गर्छ। म आफ्नो हात छिराएर हिर्काउँछु। महाराङ राजाले युद्ध गर्दा आफ्नो सुरक्षाको लागि चट्टान खोपेर बनाएको गढी। अन्तर्राष्ट्रिय बजारमा यसको व्यापार कसरी गर्न सकिएला? तर अहिले झार जङ्गलसँगै समाधि लिन आँटेको छ। साँझ पर्यो, जुन भागी गयो, ताराको प्रकाशले उज्यालो दिने कुरै भएन। यत्तिकैमा म वास्तविकता विपरीत सोच्न पुग्छु। पहाडमा हात्ती आयो कसरी? यहाँ त गाई भैँसी लड्ने भिर पाखा मात्र देख्छु। आधुनिक हतियार त पक्कै पनि थिएन। अनि त्यो चट्टान खोप्यो कसरी? म शङ्काले ग्रसित हुन्छु। आफ्नो वालेट खोलेर हेर्छु। त्यहाँ पराईको श्रीमती भइसकेकी मेरी भूतपूर्व प्रेमिकाको तस्बिर देख्छु। उसको तस्बिर न म बोकेर हिँड्न सकेको हुन्छु, न च्यातेर नै फाल्न सक्छु। बिहानीको समय थियो। घामको पहेँलो धर्साहरू बारीबारी छरिएछ। ती देखिने बित्तिकै म झसङ्ग भएँ। यसका किरणहरूले, धर्साहरूले, सुइराहरूले जहिले पनि मेरो मनस्थितिलाई प्रभाव पारिरहन्छ। बिहानै यी किरणहरू देख्न नपाउँदा मन खिन्न भइरहन्छ, उदास हुन्छ, आलस्य, थकाइ यस्तै के के भइरहन्छ। प्रायःजसो सबैलाई हुँदो हो, तर मेरो निम्ति चाहिँ के अनौठो छ भने बिहानै सूर्यको किरण देख्न साथ बडो विचित्रको प्रभाव पर्छ ममा। एक दिन बिहानै उठ्दा घामको किरण धमिलो जस्तो लाग्यो र के पनि लाग्यो भने केही नघट्नु पर्ने घट्छ। कस्तो अलच्छिन तरङ्ग उठेछ मनमा। पेट बोकेको कुकुर्नी परबाट हल्लिँदै आउँदैछ। अघिसम्म जाडोले भोक बिर्सिएको थियो क्यारे, अहिले नाली सुँग्दैछ। अब छिट्टै सन्तान स्थापित गरी ऊ आमा बन्दैछ। उसको पनि छोराछोरी हुर्किनेछन्। सन्तानले डाँडा काँडा ढाक्नेछ। काखभरि र काँधभरि बच्चा लिएर गाउँ पस्नेछ। यस्तै आत्ममन्थन गर्दै गर्दा, कल्पना निर्माण हुँदै गर्दा बाटो हिँड्दै गरेको एक युवकले त्यो पेट बोकेको कुकुर्नीलाई ढुङ्गाले बजाउँछ। त्यसको कै कै आवाजले म बिराक्दिन्छु। बाबु चिया लिनुहोस् न। त्यस घरको आमैले मेरो अगाडि चिया राखिदिनु भयो अनि उहाँ पनि मेरो अघिल्तिरको मुढामा बस्नुभयो। अत्याधिक जाडो बढेको छ, सिरक छोड्न मन लाग्दैन। हिउँ पर्दै होला संसारको कुनै कुनामा। अलि पर 8 वर्षकी नातिनी कुदिरहेकी थिइन् ठुटे कट्टुमा। केटाकेटीको जाडो बोकाले बुक्याउँछ। अलि तल एउटा घर थियो, टिनले छाएको, माटो ढुङ्गाबाट बनेको तीनतले घर। कुनै समयको मुखिया वा तानाशाहको घर जस्तो देखिन्थ्यो, तर पानीको बछिटाले कमेरो माटो बगिसकेको थियो। टिन पनि खियाले रातो परेको थियो। मैले आफ्नो औँला तेर्साउँदै सोधेँ, आमा, त्यो घरमा मान्छे बस्दैन? बस्दैन बाबु, आमा भन्नुहुन्छ। किन आमा, सहरतिर बसाइसराई भएको हो? मैले भने। आमाले त्यस घरको सम्पूर्ण वृत्तान्त सुरु गर्नुभयो। यसरी धेरै पहिला त्यो घर मुखियाको घर थियो। मुखियाको एउटा मात्र छोरा थियो। ऊ पछिबाट धामी निस्कियो। साह्रै सिपालु, धेरै रोगी बिरामीलाई फुकेरै निको पार्थ्यो। गोठ पूजा, कुलदेवता, सिलनाल सबै उसैले गर्थ्यो। उसको एउटा छोरा र एउटी छोरी थिए। छोरी 13 वर्षको हुँदा चर्को ज्वरोको कारणले बितिन्। त्यसको केही वर्षपछि उसको छोरा पनि 22 वर्षको उमेरमा घरको दलिनमा झुन्डिएर आत्महत्या गर्यो। गाउँमा अनौठो किसिमको तरङ्ग पैदा भयो। रुवाबासी मचियो। पुलिस आयो, पोस्टमार्टम गर्न जिल्ला पुर्यायो। गाउँको संस्कार अनुसार झुन्डिएर मर्ने, बिस्पिएर प्राण त्याग्ने मान्छेहरूको लासलाई जमिनमा गाड्न मिल्दैन, जलाउने चलन हुन्छ। त्यही अनुसार आर्यघाटमा जलाइयो। अनि त्यसपछिको दिनहरूमा घरमा धामी र उसकी श्रीमती मात्र थिए। धामीकी श्रीमती रोइ मात्र रहन्थे। महिनौसम्म न त पानी पी न त खाना खाई बरबराउँदै बस्थे। बिस्तारै दिमाग खुस्किँदै गएको हुनुपर्छ। अनौठो कुरा मात्र गर्थे। धामी सधैँ झारफुक पूजाआजामा व्यस्त हुन्थ्यो। एकचोटिको कुरा हो, नहुने बुद्धिले काल निम्त्याउँछ भने झैँ वर्षेनी लाग्ने माघेनी मेलामा धामीले उपदेशको बाहुनी बिहे गरेर घर लिएर आएछ रक्सीको झोकमा। घरमा सधैँ झगडा हुन्थ्यो। जेठी श्रीमती सधैँको मानसिक रोगी थिइन्। जताततै दिसा पिसाब गर्न थालेकी थिइन्। आकाशतिर हात फैलाउँदै मेरो छोरा फर्काइदेऊ भन्दै रुन्थिन्। कहिले बारीतिर दगुर्थिन्, अनगिन्ती हाँसो हाँस्थिन्। अचानक ऊ मेरो छोरा आयो भन्दै घरको खाबालाई अँगालो हाल्थिन्। आफ्ना दुवै सन्तान गुमाएकी अबला नारी, उसको आफ्नो भन्नु कोही थिएन त्यही धामी सिवाय। तर धामीले घाउमाथि नुन छर्कियो। छोरा बितेको वर्ष दिन नपुग्दै कान्छी श्रीमती भित्री आयो। कान्छी श्रीमती जेठीभन्दा जवान थिइन्। ठुलो जिउ, हृष्टपुष्ट, ठुल्ठुला पाखुरा।
सधैँ जेठीलाई कुटपिट गर्थिन्। भयभरको अश्लील शब्द दोहोर्याएर गाली गर्थिन्। एकचोटिको कुरा हो, कान्छी श्रीमतीले जेठी श्रीमतीको मुखमा पन्यु तताएर डामी दिएछ। त्यो घाउ डरलाग्दो थियो। पिप रगत बगिरहन्थ्यो। किरा नै पर्ला जस्तो भएको थियो। साउन महिनाको कहाली लाग्दो रात, खुसी औँसीको दिन, साँझको समय थियो। जेठी श्रीमती घरको दलिनमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा फेला पारियो। फेरि पनि प्रहरी आयो, मुचुल्का उठायो। एउटै घरमा आमा छोराको लासले समाजमा प्रश्न उठायो। प्रहरी अलिक कडा देखिए। प्रहरीले अविश्वासका तीखा आँखाले धामी र उसको कान्छी श्रीमतीमाथि हेऱ्यो। राम्रोसँग केरकार गर्यो। मृतक जेठी श्रीमतीको पोस्टमार्टमपछि लासलाई घरदेखि अलि पर गाडियो। लगभग साँझको 3 बजेको थियो। मौसम सबै ठिकठाक थियो, तर अचानक आकाशका बादलहरू रोए अनि सिमसिम पानी दर्कियो। हृदय पग्लियो। यो घटना घटेको महिना दिनपछि धामी र उसकी कान्छी श्रीमती बीच मनमुटाव भएछ। धामीले रिसको झोकमा कान्छी श्रीमतीमाथि हातपात गरेछ। कान्छी श्रीमती घर छाडेर हिँडे। धामी श्रीमती फर्काउन पनि गएन, एक्लै बस्थ्यो। पहिले जस्तो समाजमा देखा पनि परेन। ऊ अत्याधिक रक्सी पिउन थालेको थियो। एक साँझको कुरा हो, ऊ अत्याधिक रक्सीको मातमा थियो। घरको तलादेखि मुनि झर्ने क्रममा भर्याङबाट लडेर उसको पनि त्यही मृत्यु भयो। यसरी अनौठो किसिमको घटना घट्दै गयो। अहिले त्यो घरमा कोही पनि जाँदैनन्, तर्साउँछ भन्छन्। धामीकी जेठी श्रीमती रोएको आवाज आउँछ भन्छन्। औँसी पूर्णेको रात ढ्याङ्ग्रोको आवाज सुनिन्छ भन्छन्। कोही पनि त्यस घरभित्र प्रवेश गर्ने हिम्मत गरेको छैन। 20 वर्ष भयो त्यो घरको ढोका बन्द गरिएको छ। यसरी अन्त्य हुन्छ एउटा कथा, मानव जीवनको वृत्तान्त, अर्थात् धामीको अन्त्य। हामी भोलिको जीवनलाई देख्न सक्दैनौँ, तर भविष्य सुन्दर बनाउन सधैँ प्रयत्न गरिरहन्छौँ। भविष्य मानिसले देख्ने सपनाको नाम हो। जो पनि प्राणीले सपना सुन्दर देख्छ, समोचल सोच्छ। यहाँ बुद्धि र विवेक हराएको छ। धामी आफै बोक्सी भनेको छ। भगवान बुद्ध क्रान्तिकारी बन्छ, शान्ति भड्किन्छ। पीडा समस्याले मानिस एक समयसम्म मात्र दबाउन सक्छ, तर हार भएपछि मानिसहरू आफैलाई सिद्ध्याउँछ। मलाई अनिश्चितता लाग्छ, त्यो दर्दनाक दृश्यको बारे म भित्र उर्लिरहेको हुनुपर्छ। दुःख लाग्यो आमा, यो घटना सुनेर मैले भने। गाउँमा आत्महत्या गर्ने व्यक्ति उनीहरू मात्र होइन नि बाबु, अरू पनि छ, आमा भन्नुहुन्छ। म योभन्दा बढी सुन्न सक्ने अवस्थामा पक्कै पनि थिइनँ। सुनेर पनि के गर्नु? म उनीहरूको मसीहा थिइनँ, जसले हजारौं मानिसहरूलाई भोजनले तृप्त पार्न सक्थ्यो, अन्धालाई आँखा दिन सक्थ्यो, गुङ्गालाई बोली, लङ्गडोलाई खुट्टा। मैले यति बेला मलाई बाइबलको एउटा परिच्छेद याद हुन्छ। महामहिम महाबलिदानी जिसस यरुसलेमको सभाकक्षामा आफ्ना 12 शिष्यहरूलाई शिक्षा दिँदै गर्दा शासक याइरसको उपस्थितिले भिडको ध्यान छिन्न भिन्न पार्न पुग्छ। गुरुज्यू, मेरो छोरी हिजोदेखि मृतक भएको छ। तपाईँले दया गरेर त्यसमाथि हात राखिदिनु भयो भने त्यो जीवित हुनेछिन्। जिसस हत्तपत्त आफ्नो 12 शिष्यसहित त्यस शासकको घरतिर लाग्छ। त्यहाँ हजारौंको संख्यामा जिससलाई पछ्याउनेको भिड जम्मा हुन थाल्छ। यत्तिकैमा पछाडिबाट कुनै एक उद्विग्नता घिनलाग्दो स्त्रीले जिससको वस्त्र छुन पुग्छ। उनी 12 वर्षदेखि रगत बग्ने रोगले ग्रसित थिइन्। उनी त्यति नै बेला जाति हुन्छिन्। सधैँ अलग अलग कर्मले चर्चित जिसस मृत्युपछि कसरी जीवित भई उठे? यो घटना मेरो क्षुद्र दिमागले अहिलेसम्म बुझ्न सकेको छैन।
आमाले पिउँदै गरेको चिया टेबलमाथि राख्नुभयो अनि खोकेर घाँटी सफा गर्दै फेरि अर्को कथा सुरु गर्नुभयो। यो गाउँमा हरिहङ नाम गरेको व्यक्ति थियो। सधैँ शिकार मात्र खेलिरहन्थ्यो। घरमाथि पिपलबोट छेउमा छ। त्यो गाउँको प्रवेशद्वारमै भने पनि हुन्छ। उसको पनि श्रीमतीले छोडेर हिँडिन्। 4 वर्षको छोरा थियो। त्यो पनि श्रीमतीले सँगै लगेर भागिन्। छोरा पनि बुवा खोजेर कहिले फर्किएन। श्रीमतीले हिँड्ने बेलामा भनेकी थिइन्, त मर्दा पनि आउँथिन। ठिक त्यस्तै भयो। 40 वर्षदेखि त्यो हरिहङ एक्लै बस्थ्यो। आफ्ना वंशवाली दाजुभाइ पनि थिएनन्। अनिश्चितताको भुमरीमा डुबेर यति ठूलो संसारमा त्यो अबोध प्राणी एक्लै हाँस्थ्यो, एक्लै रुन्थ्यो। असहायता र अशक्त भएपछि सबै प्राणीलाई आफ्नो जीवन भारी लाग्दो रहेछ। बिस्तारै कमजोर हुँदै थियो। भित्रभित्रै फर्सी कुहिएझै शरीरमा ताकत सकिँदै गयो। हात खुट्टा जाम पर्यो। केही सिप नलागेपछि उसले पनि 2 बोतल रक्सी पिएको आवेशमा आफ्नै घर छेउको नस्पातीको बोटमा झुन्डिएर आत्महत्या गर्यो। साँझ परिसकेको थियो। मलामीहरू हतारिँदै थिए। घर छेउबारीमा मलामीहरूले दाउराको चाङ बनाए। त्यसमाथि लास राखियो। आगो दिने आफन्त कोही भएन। छिमेकीले दिनु पर्यो। साँझको 8 बजिसकेको थियो। लासमाथि आगो हालियो। आगोभन्दा धेरै धुवाँ उडिरहेको थियो। मलामीहरू एकपछि अर्को गर्दै घर फर्किँदै थिए। विलक्षण चाहिँ के भयो भने लास राम्रोसँग नपोली सबै मानिसहरू घर फर्किएछन्। लासको केही भागहरू जल्न बाँकी नै थियो। भोलि बिहान जल्न बाँकी भएको अर्थात् मान्छेको मासु कुकुरले गाउँभरि मुखले च्यापेर डुलायो। 8 वर्ष भयो, अहिले त्यो घर पनि शून्य छ। एकाएक मेरो अगाडिको वस्तुहरू तीव्र गतिमा घुम्न थाल्यो। म माथि पहाड खसे झैँ भयो। सास रोकिए जस्तो। म केही बोल्न अवश्य खोजेको थिएँ, तर शब्द निस्किएको थिएन। पिपल छेउको घर, नस्पातीको बोट एकाएक सम्झिएँ। मैले त्यही एक वृद्ध व्यक्तिलाई देखेको थिएँ। मैले उसैको हातबाट पानी पिएको थिएँ। घरको कौसीमा ठूलो फर्सी, माटोको घैला देख्दा हजुरआमालाई सम्झिएको थिएँ। तर के यो मेरो सपना थियो? अवश्य पनि त्यहाँ कोही मानिस थियो। मैले फेरि सोधेँ, आमा, त्यहाँ त एक वृद्ध व्यक्ति थिए। मैले पानी पिएको थिएँ। मैले भने, बाबु, त्यहाँ कोही बस्दैनन्। 8 वर्ष भयो, घर शून्य छ। मैले फेरि आफ्नो स्वर कमाउँदै भने, आमा, त्यहाँ मानिस थियो। पिपल छेउको घर, आँगनमा नस्पातीको बोट पनि थियो। मैले भने, बाबु, तिमीलाई भ्रम भए जस्तो लाग्यो, त्यहाँ कोही मानिस छैन। पिउँदै गरेको चिया टेबलमाथि राखेँ। म धर्मरिएँ। कसैले मेरो शरीरको सम्पूर्ण हड्डी निकालिदिएझै लल्याकलुलुक भएँ। अब म औडा भइसकेको थिएँ। के यो मेरो यात्रा सङ्कल्प सबै भ्रम थियो? किन म मेरो अगाडि मृत्युलाई देख्दैछु? श्रापित गाउँको खोज यात्रा सुरुवात नहुँदै अन्त्य हुँदैछ। के कुनै पत्रकारले यस्तो घटना आफ्नो क्यामेरामा कैद गरेको छ होला? कुनै साहित्यकार, कुनै कवि, चित्रकारले यस्तो समस्याको सामना गरेको छ होला? म उदास हुन्छु, घायल पहिलेदेखि नै हुन्छु, निर्विकल्प रुन्छु। त्यो साँझ म कति पनि निदाउन सकिनँ। मनमा डरको भयानक सुनामी छालहरू उर्लिनै रहे। खाटमा सुत्छु, फेरि उठ्छु, कोठामा ओहोर दोहोर गर्छु, सिरकले मुख छोप्छु, दाहिने देब्रे पल्टिन्छु। हुँदैन। अज्ञात ती प्रश्नहरूले लखेटिरहन्छन्।
त्यो वृद्ध व्यक्ति अर्थात् मरिसकेको लास। मन मस्तिष्कभरि डर र त्रास मात्र घुम्छ। अब मेरो मृत्यु निश्चित छ, निश्चित नै छ। मैले मृत्युसँग सम्झौता गरेको छु। आजभन्दा 8 वर्ष अगाडि मरिसकेको व्यक्तिसँगको मेरो भेट त्यति मात्र होइन, मैले उसको हातबाट जल धारण पनि गरेको छु। मैले पानी माग्दा केही नबोली पानी दियो। मैले पानी पिएर बाटो लाग्दा पनि केही प्रतिक्रिया दिएन। के ऊ भूत थियो? यदि भूत थियो भने मलाई त्यही समय त्यही क्षण किन मेरो हत्या नगरी मलाई जीवित नै छाडिदियो? म जीवित नै छाडिनुको रहस्य के थियो? म सिरक च्यापेर देब्रेपट्टि पल्टिन्छु। अनायासै म आकाशमाथि माथि हावामा उडिरहेको पाउँछु। जमिन मुनि धनुधारी बामपुड्के कङ्कालहरू मेरो शिकार गर्न एकदम तयार छ। म भाग्छु खोलै खोला, टाढै टाढा। धनुधारीहरू मलाई जहाँ भेट्छ अनगिन्ती तीखो काँडाहरूले मलाई प्रहार गर्छन्। मेरो शरीर छेड्न खोज्दै काँडा बत्तिन्छ। म भाग्दा भाग्दै थाक्छु, थाक्दा थाक्दै भाग्छु। म साह्रै हैरान हुन्छु, तर जीवनदेखि कि मृत्युदेखि थाहा पाउँदिन। यत्तिकैमा म अग्लो पहाडको चुचुरोमा पुग्छु, त्यहाँबाट हाम फाल्छु। चरा जस्तै आफ्ना हात खुट्टा चलाउँदै हावा काट्दै उड्छु, खुसी हुन्छु। म उडेर धेरै टाढा पुग्छु अनि अचानक जमिनमा झर्छु। त्यहाँ पनि धनुधारीहरू देखा पर्छन्। षड्यन्त्रकारी जाल हान्थे, ऊ कुदेर आउँछ। म आकाशतिर उड्न खोज्छु, तर मेरो शक्ति गुमाइसकेको हुन्छु। म पहिला जस्तो उड्न असमर्थ हुन्छु अनि दुःखी हुन्छु। जमिन मात्र छोडेको हुन्छु। त्यो बामपुड्के कङ्कालले मेरो खुट्टामै समाउँछ। म त्यो राक्षसको घिनलाग्दो पन्जाबाट चिप्लिन खोज्छु, जोडले कराउँछु, तर घाँटीमै आवाज अड्किन्छ। मलाई श्वास फेर्न गाह्रो हुन्छ। अन्तत म झसङ्ग हुन्छु। निन्द्रामा मलाई ऐठन परेको थाहा पाउँछु। भोलिपल्ट होइन, पर्सिपल्ट मेरो भ्रमण त्यस गाउँ वरिपरि हुन्छ। भत्किँदै उक्किँदै छोडिँदै गएको घरहरूको सङ्ख्या क्रमशः गनी हेरेझैँ लाग्छ। जहाँ पनि देख्छु घर छोड्नेहरू, जता पनि भेट्छु गाउँप्रतिको माया मार्नेहरू। यही गाउँमा आजभन्दा 15 वर्ष अगाडि गाउँको सामुदायिक स्कुलमा बम पड्कियो। प्रधानाध्यापक पनि मारिए। गाउँका बलबैसले मातिएका युवाहरू माओवादी युद्धमा होमिन बाध्य पारियो। देवमान राई आर्मीका चिफ कमान्डर थिए। आत्मसमर्पण गर्न नमानेपछि ऊ त्यहाँ घर अगाडि खोल्सामा लगेर गोली हानियो। महिना दिनकी श्रीमती सिउँदोसँगै आँसु पुछिन्। ठुले र सुबदार पनि फर्किएनन्। युद्धमा बेपत्ता पारियो। पछि राज्यले आतंककारी घोषणा गर्यो। विरही काइला भुलभुलैयामा परेर बन्दुक समाउन पुगे। पछि लास मात्र घर फर्कियो, ग्रेनेडले भुँडी पड्केर। बन्दुकधारीहरू सल्लाहको हुल जस्तै गाउँ पस्थे। मिठो स्वरमा आमा बुवा भन्थे। दाल चामल तरकारी भेला पार्थे। गाउँभरि उनीहरू जातीय समानताका कुरा गर्थे, शान्ति सुशासनका कुरा गर्थे। तर उनीहरू आफै बन्दुक भिरेका थिए। बोलीले भनेको नमानेपछि गोलीले उनीहरू भन्थे। दिलकुमार र फुलकुमार शिकार मात्र खेलिरहन्थे। तिनीहरूको भरुवा बन्दुक पनि खोसिदियो राज्यले। गाउँका अलि तन्नेरी युवा भनेको सोमकुमार र हरिहङ मात्र हुन्। तर घरमा सिन्को भाँचेको होइन, खालि हेबिङ र सेटअप मात्र गरिबस्छ। माओवादीको नाममा रिठे माइलाको खोरबाट खसी तानियो। रिठे माइला पराजय भएपछि त्यसपछि माउ भैँसी बेचे, खोरको बाख्राहरू बेचे, हलगोरु भनेनन्, गोठ नै सके। छोरा विदेश बसेको घरबाट महिनै पछि चन्दा तिर्नु पर्थ्यो, नत्र टाउकोमा बन्दुकको नल तेर्सिन्थ्यो।
नेत्रे काकाको छोरी बिछट्टै सुन्दरी, 19-20 वर्षकी, स्कुलबाट फर्किँदा बाटोमै बलात्कृत भए। पीडितको आवाज सुन्नुपर्नेले सुनिदिएन, आफैले मात्र सुन्नु पर्यो। त्यति बेला जिल्ला प्रहरी कार्यालयमा माओवादीको आक्रमणपछि बम पड्काएर छतपिछत पारिएको थियो। सुखबहादुर याख्खाको कान्छा छोरा राजन याख्खा आर्मीमा भर्ती भएको मात्र 3 महिना पुगेको थियो। देशमा माओवादी युद्ध सुरु भयो। आमा छोराको चिन्ताले शिथिल थिइन्। छुट्टीको समयमा छोरा घर फर्कियो। घरमा केरा पाकेको रहेछ। खाना नपाउँदै माओवादीको घेराबन्दीमा पारियो। भाग्यले हो या संयोगले माओवादीको घेराबाट फुत्किन सफल भयो। आमा रुँदै छोराको पछि लागिन्, हातमा केरा बोकेर। माथि पिपल छहारीमा आमा छोराको भेट भयो। छोराको हातमा केरा दिँदै आमाले आँसुको बलिन्द्र भेल बगाइरहे। छोराले आमालाई सान्त्वना दिए र आफू छिट्टै घर फर्किने बाचा गरे। आमा घर फर्किन् टुटेको मुटु लिएर। बीच बाटोमा नपुग्दै छोरा हतियारधारीको फेला पर्यो। हतियारधारीले सिधै छातीमा ताके, आत्मसमर्पण गर्छस् कि गोली खान्छस्? बन्दुकधारीहरूले कडा प्रश्न गरे। अन्तत उनले आत्मसमर्पण गरेर आफूलाई बचायो, तर जागिर फुस्कियो। लालवीर श्रेष्ठ सुरक्षाको लागि आफ्ना श्रीमतीलाई काठमाडौँ पुर्यायो। पछि उनीहरू फर्किएनन्, उतैको बासिन्दा भए। जग्गा जमिन गोतामे कान्छाले कमाउन थाल्यो। यस्तै छ गाउँको रीत। 2060 सालतिरको कुरा हो। माओवादी गाउँको वडा कार्यालयमा देखा परे। जिल्लाबाट खटिएको ठूलो आर्मीको समूहले उनीहरूलाई नियन्त्रणमा लिन खोजे। एक चप्पल छोडेर मृगको गतिमा भाग्न सफल भयो। आर्मीहरूले फायरिङ पनि खोले, तर लागेन। एउटालाई नियन्त्रणमा लियो। उसलाई तमोर नदीको छेउ किनारमा लगेर गोली हानियो। पछिसम्म सिनो गनाउँथ्यो। बाटो हिँड्ने बटुवाहरू कुरा गर्थे। उनीहरू भन्थे, हामी तपाईँहरूकै मुक्तिको लागि लडिराखेका छौँ, सक्नुहुन्छ भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। छोराछोरी मारेर कस्तो खालको मुक्ति ल्याउन आँटेको हो, कसैले बुझेनन् र बुझ्ने मान्छेलाई सोधे पनि। माओवादी हुलसँगै आएकी एक युवती थिइन्। उसलाई कमरेड अन्जु भन्थ्यो। उनी गाउँको आमा दिदी बहिनीलाई महिला अधिकारको कुरा सिकाउँथिन्। महिलाहरू हातमा चुरा मात्र लगाउन जन्मेको होइन, बन्दुक पनि पड्काउन सक्छ। फोहोर कपडाको थुप्रो, जुठा भाँडाको रास, काखभरिको बच्चा र राति श्रीमानको ओछ्यान बनेकी महिला अब पुरुष सरह जीवन बाँच्न पाउनुपर्छ। पितृसत्ताले दबाएको हामी महिला चुरा बजाएर अर्काको घरको कुमारी बन्नुभन्दा आफ्नो हक अधिकारको युद्धमा शहीद बन्नु बेस। औचित्यहीन जीवन बोझ हो। उनी मुक्का भन्दा बलियो तर्क दिन्थे। बन्दुक सुरक्षाको लागि हो, जति दिन बाँचिन्छ निडर बाँचिन्छ, उनी भन्थिन्। उनी सोझो गाउँले केटी हो, तर माओवादी युद्धमा होमिएकी छे। फिल्ममा हिरोइन हुनुपर्ने मान्छे, तर क्रान्तिकारी बनेकी छे। उसँग होस पुर्याएर कुरा गर्नुपर्छ, किनकि पेस्तोल बोकेकी छे। मानव हत्या गर्ने हतियारले पिक्क उसको शरीरमा टाँसेकी छे। कुनै पनि बेला पड्कन सक्छ। विडम्बना नै लाग्छ। गाउँका मान्छेको रुवाबासी छ, कैयौँ घरमा तालचा लागेको छ, कैयौँको बिचल्ली भएको छ, कैयौँका आँखा हो भएका छैनन्। यता उनीहरू बन्दुकले तर्साउन खोज्दैछन्। के सोचेका छन् उनीहरूले? देशभरि बिथोलिएको शान्तिको निकास सम्पन्नतामा दिने आँट र ल्याकत बोकेका छन्। उनीहरूसँग बन्दुक छ, त्यसैको इसारामा गाउँलेहरूलाई बन्दी जस्तो बनाएको छ। के बोलीले नलागेर आज देशमा गोली चलेको हो त? उनीहरूको यो खाकादेखि देश घायल बनेको छ। बुढी आइमाई आँसु पुस्दै हिँड्छिन्। पहाड पल्लोपट्टि खोला किनारमा छोरी मृत फेला परेकी छिन्। उनले चिन्नु छ आफ्नो रगत। उनले दुध चुसाएको बाल्यकालभरि अन्माएर पराई घर पठाइदिन बाँकी थियो। चुरा पोते लगाएको हेर्न बाँकी थियो। सिउँदो भरिएको हेर्न बाँकी थियो। तर आज सपनाहरू खरानी बन्यो। बुढा बाउहरू खक्क खक्क खोक्दै बारी जोत्थे। शान्ति सम्झौतापछि गरियो। युद्धबाट बचेका छोराहरू खाडी जोतिए। बुहारीहरू बच्चा पढाउने बहानामा सहर हुर्रिए। पालुम गाउने, मुन्दुम भट्टाउने बुढाखाडाहरू स्वतै मासिए। 20 घरधुरी भएको यो सुन्दर बस्ती उल्लेखनीय रूपमा गिरावट आउन सुरु भयो। पुराणमा वर्णित श्राप दिने क्षमता मानिसमा भएको भए मानिसहरू कतिलाई श्राप दिन सक्थे होला। तर मान्छेलाई आधुनिक युगको श्राप नै कहाँ कमी छ र? आधुनिक युगको श्राप फलामको औजारदेखि बममा विस्फोट हुन्छ अब। जहाँ घरहरू घर होइनन्, स्मृतिका भग्नावशेष मात्र हुन्। भत्किएका भित्तामा अझै पनि हँसिला साँझहरू अड्किएर बसेका छन्। ढोका नभएका चौकटमा कहिले नफर्किने मान्छेहरूको पाइला प्रतिध्वनि घन्किरहेझैँ लाग्छ। खाली घरहरू मौन छन्, तर त्यो मौनता ढुङ्गाभन्दा भारी छ। त्यहाँ कुनै आवाज छैनन्, तर नबोलेका पीडाहरू हावामा तैरिरहेछन्। अँध्यारो झरेका कोठाहरूमा घाम डराउँदै बस्छ। झ्यालका फलामे तगारोहरू समयको जेल झैँ लाग्छन्। जहाँ सपना थुनिएका छन् त्यो बस्तीमा मानिसहरू बस्थे, अब सम्झनाहरू मात्र बस्छन्। हिजो यहाँ जीवन थियो, आज यहाँ केवल उपहार बनेर मृत्यु पर्खिबसेको छ। श्रापित गाउँ। आज हरेक भत्किएको घर कथा बनेर माटोभित्र चुपचाप सुतिरहेछ। आज दिन पटक्कै राम्रो छैन। घामको प्रकाश पनि देखिँदैन। कालो बादल मडारिएको छ आकाशमा। एका बिहानी मानिस रोएको आवाजले मलाई झस्काउँछ। आमा बुवाको मुख कालो देख्छु। छोरी भुइँमा लडेर आफल विफल हुँदैछ। एकमात्र छोराको निम्ति विलाप गरेछ। यत्रो वर्षसम्म आफ्नै छोरा सम्झेर हुर्कायौँ, सँगै सुतायौँ, जता गयो त्यतै पछि लगायौँ। आज कुन दशाले यो बिरालो धामीको घरभित्र छिर्यो? पहिले कहिले पनि छिरेको थिएन। छोरी रुँदैछ, मेरो मुनिलाई फर्काइदेऊ। उनीहरू किन यति विघ्न डराउँछन् त्यो घरदेखि? के त्यो योम्बुस हो जहाँबाट मानिसहरू त के पशुहरू पनि फर्किँदैनन्? अहिले आफै फर्किएर आउला नि त्यो बिरालो। किन रुनु पर्यो एका बिहानै मेरो निन्द्रा बिथोल्न? त्यो घरमा छ चाहिँ के? किन मानिसहरू रोग लिएर बाँचेका छन्? के म भित्र प्रवेश गरौँ? त्यस घरको एक एक कुना छापा मार्दै झुटको पर्दाफास गरिदेऊ। यहाँ कोही पनि भेटिएन र केही हुँदैन है भन्दै सम्पूर्ण डरको कारागारमा थुनिएको गाउँलेहरूलाई मुक्ति दिलाउँ। भयो, म त्यति साहसी पनि छैन। आफ्नो जिउ जयनसँग उपद्रै माया छ मलाई। फेरि के उपहार देला मलाई यो समाजले? कुन स्थान देला मलाई यो सभ्यताले? अज्ञानी हुनु नै सुखी हुनु हो। छि, मान्छे जति जान्दैछ उति सिद्धिँदैछ, जति पढ्दैछ उति सडिँदैछ। आज पटक्कै दिन राम्रो छैन। प्रकृतिले भीषण युद्ध सुरु गर्न आँटेको छ मानव सभ्यताको विरुद्धमा। हेर्दा हेर्दै अचानक आधी हुन्डरीसहित भीषण वर्षा सुरु हुन्छ। घरमुनि मेवाको बोट उसै गरी उभिएको छ। केराको बोट मेरै आँखा अगाडि जरैबाट उखेलेर लान्छ हावाहुरीले। एक कुनादेखि पृथ्वीको अर्को कुनासम्म बिजुली चम्किन्छ। आकाश भत्किएझैँ गर्जिन्छ। त्यसको प्रभावले जमिन थरथरी काप्छ। आज मेरो अन्तिम दिन हुन सक्छ। आज पटक्कै दिन राम्रो छैन।
रातभरिको महाभारतपछि बिहान अभिशप्त बनेको छ। सुकेको रगत र हड्डीमा जीवन कसरी फुक्न सकिन्छ? कैयौँ जीव जीवाणुहरूले मृत्युवरण गर्नु पर्यो। त्यसको हेक्का न हामीलाई छ न प्रकृतिलाई। घरप्रति र खोल्सामा रगत बगाएर त्यो पेट बोकेको कुकुर्नी इन्टु न चिन्टु पल्टिसकेछ। एका बिहानै छिमेकीहरू वारवार ती भेला भएका छन्। सास बढेको छ। फेरि के अनर्थ हुन लाग्यो यो गाउँमा? प्रहरीलाई फोन गरियो। केही समयपछि उनीहरू आउनेछन्। बन्दुक भिर्दै होला। गाउँलेहरू अन्तर्द्वन्द्वमा फँसेका छन्। केही छिनपछि एक हवलदार, दुई सिपाही देखिए। उनीहरू अनिश्चिततामा छन्। छिमेकीहरूको मुख सुकिसकेको छ। त्यो भिडबाट घरधनी बोल्यो, सबै वृत्तान्त सुनायो। काठमाडौँबाट एक व्यक्ति जो आफूलाई लेखक बताउँथ्यो, ऊ यस गाउँको कथा लेख्न चाहन्थ्यो, तर आज ऊ आफै बेपत्ता भएको छ। ऊ हामीलाई सुरक्षा दिन चाहन्थ्यो, तर आफै असुरक्षित भएको छ। 7 दिनसम्म मेरै घरमा बस्यो, आमा बाबा भनेर बोल्थ्यो, तर हिजो साँझदेखि गायब छ। उसको कपडा सामान यहीँ छ कोठाभित्र। ऊ निकै छटपटी र बेचैनी जस्तो देखिन्थ्यो। तर हिजो राति 12 बजे एक व्यक्ति जोरले चिच्याएको थियो। उसको स्वरमा डर मिसिएको थियो। ऊ त्यो धामीको घरभित्रबाट। आज बिहान गएर हेर्दा त्यो घरको ढोका पनि खुलेको छ सर। पक्कै पनि त्यही भित्र प्रवेश गरेको हुनुपर्छ। जिउँदै छ कि मरेको छ, धामीको भूतले हत्या गरेको हुनुपर्छ। हामी कोही गाउँले छिर्ने हिम्मत नभएपछि प्रहरीलाई खबर गरेको हो सर। प्रहरीहरू दुरूह देखिए, तर प्रहरीको जागिर नै यस्तै हो। How, who, what, when, why. गाउँलेहरूको आग्रहपछि प्रहरीहरू पनि त्यस घरभित्र अघि बढ्न बाध्य देखिए। भित्र प्रवेश गर्ने तयारीमा अँध्यारो भएकोले टर्च लाइटको व्यवस्था गर्नु पर्यो। प्रहरीहरू घरभित्र छिरे, घरको कुना कुना पुगे। कैयौँ वर्षदेखि बन्द घर, एक किसिमको दुर्गन्ध हावामा फैलिएको थियो। माकुराको जाल, मुसाको जाल, किराहरूको चमत्कार छ्यापछ्याप्ती देखिन थाल्यो। त्यो देखिनु नै थियो, अर्थात् त्यो हुनु नै थियो। त्यो के हो भने लेखक त्यही घरमा फेला पर्यो, ठिक त्यही अवस्थामा जहाँ पहिला धामी लडेर मरेको थियो। सबको एउटा हातमा क्यामेरा थियो। फोन अलि परौ छिटिएर पुगेको थियो, तर फोनको डिस्प्ले फुटिसकेको थियो। एक जवान प्रहरीले क्यामेरा टिपेर हेर्न खोज्यो, तर त्यो पनि अन हुन मानेन। प्रहरी जवानले मूर्ख उपचार गर्यो, हातमा ठटाएर बटन थिच्यो। त्यहाँ एउटा भिडियो देखियो। राति 12 बजे ठिक त्यही समय ढोका खोलेर भित्र प्रवेश गरेको देखिन्छ। त्यहाँ केही आवाज सुनिँदैन। भिडियो गर्ने मान्छे आत्तिएको हुनुपर्छ। स्वा स्वा गरेको, थुक निलेको आवाज मात्र सुनिन्छ। ठिक मुनि तलाबाट माथि उक्लिने क्रममा अचानक कोही अज्ञात व्यक्तिले प्रहार गरेको जस्तो देखिन्छ। तर त्यो को थियो? क्यामेरामा निस्किएन। पोस्टमार्टम रिपोर्टमा लडेर घाँटीको मेरोबोन भाँचिएर मृत्यु भएको देखिएको छ। यसरी अन्त्य हुन्छ एउटा लेखकको कथा। तर त्यो अन्त्य होइन, अर्को रहस्यले जन्म लिन्छ। आखिर त्यो व्यक्ति को थियो जसले प्रहार गर्यो? ऊ मानिस हो कि कुनै अदृश्य शक्ति?